यही भएको छ अहिले। भारत र चीन मिलेर हाम्रो मातृभूमिलाई चिरेर चिरहरण गरेर बाटो लानु भनेको दुईतिरका साहुहरू मिलेर मेरो 3 आना 4 आनाको झुप्रे घर बस ध्वस्त गराइदिनु हो।
कुनै पनि देश सानो हुँदैमा, कुनै पनि जनता थोरै हुँदैमा राष्ट्रिय स्वतन्त्रता र स्वाभिमानीमा चाहिँ जुन आँच आउने काम चाहिँ उनीहरूले गर्दछन् भने स्वतन्त्रताको लागि, स्वाभिमानको लागि, देशको अखण्डताको लागि हाम्रो भूमि एक इन्च पनि हामी डटेर हामी भारतलाई पनि भन्न चाहन्छौँ, भारत सरकारलाई यहाँबाट हामी चीन सरकारलाई नै भन्न चाहन्छौँ, हाम्रो भूमिमा हामीलाई एक वचन नसोधिकन, हाम्रो जनतालाई नसोधिकन यो शासकहरूले यो भूमि मिचेर मानव सरोवर जाने जुन बाटो खडा गरेका छन्, यो रणनीतिक उद्देश्यले खडा गरिएको कुरा हो। यो व्यापारिक सम्झौताको मात्रको कुरा होइन। आउने दिनहरूमा नेपाललाई हेर्ने र नेपाललाई घेर्ने चाहिँ तरिकाले यो चाहिँ जुन इन्डिया र भारत चाहिँ अहिले चीनले चाहिँ जुन बाटो खोलेका छन्, त्यसको हामी आज यहीँबाट पत्रकार सम्मेलनद्वारा हामी कडा भर्सना र कडा विरोध पनि गर्न चाहन्छौँ। यो देश बच्यो भने मात्र त्यसपछि हामी पत्रकारिता गरौँला, यो देश बच्यो भने मात्र हामी जाहिर खाउँला, यो देश बच्यो भने मात्र हामी राजनीति गरौँला। तर यो देश बचेन भने फिजी र आज भुटानको अवस्था हेर्नुहोस्।
तपाईले पारित गरेको कुरा वा दफाको कुरा वा विधानको कुरा, त्यसलाई केवल कागजमा सीमित राख्नुहुन्न, त्यसलाई जीवनमा उतार्ने प्रश्न हो। त्यसकारणले आज पनि स्वाधीनताको कुरा धेरैले गर्दैछन्, आज पनि लिपुलेक प्रकरणको विरोधको कुरा धेरैले गर्दैछौँ र हामीले पनि गर्दैछौँ, तर त्यो एउटै कुरा होइन। तिनीहरूले गरेको, संसदवादीहरूले गरेको कुरा, संसदमा गरेको त्यो नाटक मञ्चनको कुरा र अहिले क्रान्तिकारीहरूले गरेको सडकमा प्रदर्शन गरेको कुरा एउटै कुरा होइन। त्यसकारण यो नेपालको संसद यो हाम्रो आरोप होइन, त्यसले आफूलाई प्रमाणित गरेको छ कि यो एमसिसीको प्रतिनिधि हो, एमसिसीको प्रतिनिधि हो। यो संसदले प्रमाणित गरेको छ कि यो लिपुलेखको प्रतिनिधि हो।
1816 को सुगौली सन्धिमा प्रष्ट लेखिएको छ लिपुलेक कालापानी नेपालको भूमि हो भनेर। इस्ट इन्डिया कम्पनी र ब्रिटिसहरूले 1815मा जुन लडा मौरे जुन चाहिँ उनले त्यो कम्पनीको जर्नलले गोप्य पत्र लेखेर पठाएको कुराहरू अहिले त्यो सर्वव्यापी रूपमा बाहिर आउँदैछ।
तपाई अमेरिकी पश्चिमाहरूको एउटा प्रकारको स्थिति बनेको छ भने रुस, चीन र ग्लोबल साउथको अर्को प्रकारको स्थिति बनेको छ त्यहाँ। त्यसो भएको हुनाले चीनमा चाहिँ यही 14 गतेदेखि एक प्रकारको तपाईँको तयारी पनि अगाडि बढिरहेको छ। त्यो स्थितिबाट हेर्दा यहाँ कुनै एउटा देशको विरोध वा समर्थनको प्रश्न होइन। हामीले भनि नै सकेका छौँ कि यो नयाँ आधारमा एउटा नयाँ प्रकारको सम्बन्ध निर्माण गर्नुपर्ने ठाउँमा हामी पुगिसकेका छौँ।
लिपुलेक र कालापानीको विषयमा कुरा गर्दै गर्दा हाम्रो त्यो महाकाली सन्धि गर्नुभन्दा अगाडि हाम्रो सिमाना कहाँ थियो होला, के कारणले आज वर खुम्च्यायो यिनीहरूले र उनीहरूले पचासौँ बिघा हिजो अस्ति भर्खरै पनि आफ्नो बाँध बाँधेर चाहिँ नि लगेको छ। त्यो कुराहरू यो सरकारले बोल्दैन।
विजय वा पराजय भनेको आन्दोलनको सत्य र नैतिकताको बलमा टिकेको हुन्छ। अहिले तपाईँले जुन ठुला पार्टीहरूको चर्चा गर्नुभयो त्यो एउटा प्रश्न, एउटा पाटो मात्रै हो। तर नेपालको राजनीतिलाई गहिरो गरी निहाल्ने आजको कुनै पनि युवाले यो कुरा राम्रोसँग बुझेको छ कि नेपालको जनताले राम्रोसँग बुझेको छ कि संसदीय व्यवस्था त्यसको पक्षधर राजनीतिक पार्टीहरूसँग नेपालको राजनीतिक सत्ताको नेतृत्व गर्ने न नैतिक बल छ न जनबल छ। तिनीहरू नैतिक र जनबलको रूपमा चाहिँ तिनीहरू पतन भइसकेका छन्। तिनीहरूसँग आज कुनै प्रकारको नैतिकता त्यो छैन र साँचो अर्थमा जनबल पनि तिनीहरूलाई प्राप्त छैन। त्यसकारण चाहिँ नेपालको संसदीय व्यवस्था चाहिँ रक्तपातपूर्ण बन्दैछ। तपाईँहरूले देख्नु भएको छ नि, संसदीय व्यवस्थाभित्रको चाहिँ शत्रुतापूर्ण अन्तर्विरोध त्यो रक्तपातपूर्ण बन्दैछ, किनकि त्यसले नैतिक बल र जनबल गुमाएको छ। तर हाम्रो कुरा के छ भने त्यो नैतिक बल र जनबल त्यो हामीसँग छ। त्यो नैतिक बल यो सात राजनीतिक दलसँग प्राप्त छ। त्यो जनबल त्यो राजनीति यो सात राजनीतिक पार्टीले प्राप्त गर्नेछ, किनकि नैतिक बलको आधारमा त्यो जनबल हामीले प्राप्त गर्छौँ र त्यसकारण हामी अगाडि जान्छौँ र हामी जित्छौँ, सत्यले जित्छ।
म एउटा 80 वर्षको बुढो मान्छेले भन्छु, यो साथीहरू सधैँ हामी एक ठाउँ बसेर 7वटा कम्युनिस्टहरू एक भएर यहाँका दलाल र सामन्तीहरूलाई हामीले सह पारेर हाम्रो जनताको चाहिँ नि एउटा जनमुक्ति शासन हामीले देशमा ल्याउनुपर्छ भन्ने मेरो अठोट र सम्झना छ।
प्रकारले नेपालको भूमिमाथि चीन र भारतले आफ्नो तरिकाले निर्णयहरू गरेका छन्, ती निर्णयहरू नेपाली जनतालाई अमान्य छन्।
त्यो निर्णयको नेपालको जनताले विरोध गरेको छ, त्यसको प्रतिरोध गरेको छ र सात राजनीतिक पार्टीले त्यसको समर्थन गरेको छ। र हाम्रो दृष्टिकोण के छ भने खोतलौँ कुन आधारमा लिपुलेक लिम्पियाधुरा पासमा चीन र भारतले त्यो प्रकारको सहमति गर्नु आजको सन्दर्भमा त्यो सही हुन्छ, कुन प्रकारले हुन्छ त्यो खोतलौँ, हामी त्यो समीक्षा गर्न तयार छौँ।
प्रमाण छैन, प्रमाण छैन भनेर जुन भारतको मा जुन अहिले बकवास गरिरहेको छ, प्रमाण हामीसँग यथेष्ट प्रमाणहरू, थुप्रै प्रमाणहरू छन्।
अब नेपाल असंलग्न छैन। जति बेलाबाट यहाँको शासकले एमसीसीमा सहभागी हुने निर्णय गर्यो, जति बेला यहाँको शासक आइपिएस मार्फत अहिले एसपीपीको कुरा चलिरहेको छ, तपाईँहरूलाई कतिको थाहा छ, हाम्रो प्रधान सेनापति एसपीपीद्वारा आयोजित एउटा सम्मेलनमा भाग लिन जानुभएको छ। यो प्रकारको स्थिति छ र नेपाल अहिले असंलग्न छैन। र यसले के माग गरेको छ भने एउटा नयाँ प्रकारको आजको विश्व परिस्थितिमा टेकेर, त्यसकारण हामीले भन्यौँ चीन, भारत र नेपालको एउटा ऐतिहासिक सिंहावलोकन जरुरी छ।
र यो कुरा आदरणीय कमरेडहरू, जब हामी एउटा पहरो पर्वतको बिचबाट मानसरोवर जाने बाटो खोलियो, त्यो बाटो खोल्दा यहाँको सरकार के हेरेर बस्यो? त्यहाँ ढुङ्गा लड्यो लडेन, ब्लास्टिङ भएको भएन, त्यो ठाउँमा बाटो खन्नलाई कति औजार आयो होला? लिपुलेक र लिम्पियाधुराको बिचबाट बाटो हिँड्दा यहाँको मान्छेहरू कहाँ गएको थियो, को बोल्यो? आज त्यही राष्ट्रघाती तत्त्वहरूको विरुद्धमा म 80 वर्षको मान्छे,
चाहे एमसीसी सम्झौता होस्, चाहे लिपुलेक सम्झौताहरू हुन्, चाहे विभिन्न खाले सम्झौताहरू हुन्, तिनीहरूको विरुद्धमा क्रान्तिकारी कम्युनिस्ट पार्टीहरू र सात कम्युनिस्ट पार्टीहरू र राष्ट्रवादीहरू अब बोल्नुपर्छ।
मलाई लाग्छ यो देशको भूमिमा हाम्रा कुरा राख्दा विदेशीहरूसँग डराएर विदेशीको हस्तक्षेपको गुलामी बनेर हामीले होइन, तर कुरा रह्यो के, एउटा पल्लो घर एउटा ओल्लो घर, ठुल्ठुला घरहरू थिए साहु महाजनहरूका, बिचमा 3-4 आना जग्गा मैले किनेर सानो झुटुक्क सानो एउटा झुप्रो बनाएँ जहाँ मेरो जस्ताको छानो थियो। तर ओल्लो साहु र पल्लो साहु मिलेर मेरो जमिनको बिचबाट बाटो बनाउन मिल्छ मिल्दैन आदरणीय कमरेडहरू?
यसका ऐतिहासिक मूल्यहरू पनि खोतलौँ, ऐतिहासिक नक्साहरू पनि खोतलौँ, ऐतिहासिक सहमतिहरू पनि खोतलौँ। कहाँबाट त्यो कुरा चाहिँ प्रमाणित गर्न सक्नुहुन्छ उहाँहरूले? त्यसकारण चाहिँ चीन र भारतप्रति हाम्रो स्पष्ट कुरा के छ भने नेपाल, चीन र भारतले यसको नयाँ प्रकारको समीक्षा हामी तयार छौँ, नेपालको जनता तयार छ, नयाँ प्रकारको समीक्षा गर्न तयार छ। त्यसपछि मात्र एउटा हामी नयाँ ठाउँमा जान सक्छौँ।
र अर्को कुरा, हामी साँच्चीकै यो देशमा बस्ने पत्रकारहरू, यो देशमा बस्ने सुरक्षाकर्मीहरू, यो देशमा बस्ने कर्मचारीहरू, यो देशमा राजनीति गर्ने राजनीतिक दलहरूको आँट छ भने आउनुहोस् बाहिर, यो राष्ट्रको लागि एकचोटि हामी एक भएर हाम्रो भूमि फिर्ता गरौँ। तर तपाईँहरूले 7वटा कूटनीतिक नोट पढाइएछ, केही पनि सुनेन भन्नुहुन्छ।
प्रश्न गरेँ सर, जस्तो तपाईँले युट्युब र फेसबुक बन्द गर्नुपर्छ अथवा नियन्त्रण गर्नुपर्छ भन्नुभयो, बन्द त गर्ने ल ठिकै छ, त्यो विदेशीहरूको एपहरू हो। तपाईँको पार्टीले चाहिँ यस्तो एप जो नेपालकै युवाहरूले चलाउन पाओस् त्यस्तो एप बनाउने सुरु गर्नु भएको छ कि?
यसको जननियन्त्रण गर्नुपर्छ भनेका हौँ हामीले, यसको राष्ट्रिय नियन्त्रण गर्नुपर्छ भनेका हौँ हामीले।
त्यो एप बनाउने दिशा तपाईँहरू लाग्नुहुन्न, विमर्श मात्र गर्ने?
यसको जननियन्त्रण, यसको राष्ट्रिय नियन्त्रण जरुरी छ र त्यो अनिवार्य छ, त्यो कुरा सम्भव छ। तर त्यो कुरा कति बेला सम्भव छ भने जति बेला यो राज्य सत्तामा वास्तविक रूपमा नेपालको जनताको चाहिँ के हुन्छ भन्नुहुन्छ भने राज्य सत्ता जनताको अधिनायकत्वमा जब आउँछ त्यति बेला त्यो कुरा सम्भव छ। अहिले त एमसीसी, अहिले त युट्युबका प्रतिनिधिहरू, फेसबुकका प्रतिनिधिहरूले चलाइरहेका छन् त यति बेला कसरी सम्भव हुन्छ त्यो कुरा?
तपाईँहरूले नयाँ एप बनाउन सक्नुहुन्न त्यसो भए?
त्यो सम्भव छ नि,
लाग्नु भएको छ कि छैन भनेको बन्द गर्ने मान्छेले नयाँ बनाउने दिनको बाटो
निश्चय नै। त्यो कुरा हामीले पनि कोसिस गरिरहेका छौँ, विश्वभरिका क्षमतावान साथीहरूले पनि, प्रतिभावान साथीहरूले पनि त्यो कोसिस गरिरहेका छन्। किनकि प्रविधि भने चाहिँ त्यसको कुनै त्यसको पक्षधरता चाहिँ हुँदैन, तर आज साम्राज्यवादको नियन्त्रणमा छ आजको प्रविधि, त्यसकारण त्यसले चाहिँ जनताको विरोधमा काम गरिरहेको छ। तर जति बेला प्रविधि जनताको नियन्त्रणमा आउँछ, समाजवादी सत्ताको नियन्त्रणमा आउँछ, वास्तवमा त्यति बेला चाहिँ यसको सही प्रकारको सदुपयोग हुन्छ।
तर तपाईँहरू त्यहाँ लम्पसार पर्नुहुन्छ र कसरी सुन्छ? कहिले अरुण बेच्नुहुन्छ, कहिले महाकाली तपाईँहरूले सम्झौता गर्नुभयो, कहिले तपाईँ लिपुलेक बेच्नुहुन्छ, कसरी सम्झौता गर्छ? तपाईँहरूले भनेको कुरो उसले सुन्छ। त्यही भएर नेपाली जनताहरूको तागतमा हामीले भनेका छौँ 1815मा गरिएका चाहिँ ब्रिटिसलाई लेखेको गोप्य पत्र पनि खोजौँ, यता आउँदाखेरि 1816को सुगौली सन्धिहरू पनि अध्ययन गरौँ, पत्रकार मित्रहरूलाई लेखौँ।
पर्सि इलाम खाला, यो त यो त्यति मात्रै सीमित हुँदैन। त्यसैले हामीले लामो योजना बनाएर भूमिका बनाएर काम गर्नुपर्ने हुन्छ र त्यही अनुसार तयारी गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ डकुमेन्टेसनको कुराहरू सत्ताधारीले के गर्छ भने डकुमेन्टहरू माग्छन्, कहाँ कहाँ के के लाइब्रेरीमा छन्, कहाँ छ के छ, ती लाइब्रेरी सकेसम्म उनीहरूले अब सिंहदरबारमा आगो लाग्यो हामीले थाहा पाएको छौँ, हामीले सबै थाहा पाएको कुरा हो। अब कहाँ कहाँ के के डकुमेन्ट उनीहरूले मास्न चाहन्छन्, हामीले त्यो मासिनुभन्दा अगाडि नै पत्रकार बन्धुहरूले पनि यो डकुमेन्टेसन कहाँ कहाँ डकुमेन्टहरू छ सङ्कलन गर्नु पऱ्यो, त्यसलाई सुरक्षित राख्नु पऱ्यो। नेपाल सरकारले डकुमेन्टहरू प्रमाणहरू कहाँ कहाँ छ त्यो सुरक्षित गर्नलाई यहाँ दबाब दिनु पऱ्यो। यो।
एकचोटि यो देशमा हाम्रो गुमेका भूभागहरू हामीले फिर्ता गरौँ। अहिले विभिन्न चाहिँ विदेशी लाइब्रेरीहरूमा हेर्ने हो भने सबै नक्साहरू 1857 56सम्मको नक्साहरूमा त्यो लिपुलेक, लिपियाधुरा, कालापानी हाम्रै हो। तर 57मा आइसकेपछि ब्रिटिसहरूको नक्सामा र इन्डिया र ब्रिटिस नक्सामा अहिले त्यो हराउन थालेको छ। तर हामीले पुरानो कुराहरू खोजेर एकचोटि हाम्रो भूभागलाई हामीले फिर्ता ल्याउने कोसिस गरौँ। जनस्तरबाट पनि उठौँ, जनताबाट उठौँ, पत्रकार मित्रहरू उठौँ र हामी सबै राजनीतिक दलहरू अब इभन अझ क्रान्तिकारी दलहरू अझ सशक्त भएर उठौँ र हाम्रो भूमि फिर्ता गरौँ भन्ने भनाइहरू राख्दै म बिदा हुन्छु। हस् त, लाल सलाम।